नमस्ते। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनको अन्तर्वार्ताले पश्चिमा जगतमा एउटा सुनामी ल्याएको छ। यति बेला पश्चिमा जगत धराशायी भएको छ, निकै ठुलो हताशा छ र मान्छेलाई भ्रममा घुमाइएका मान्छेहरूलाई खेलाइराख्न र आफ्ना विरुद्ध अथवा आफूले जो ढाँट छल र झुट कुराहरू गर्दै आएथे यसका विरुद्धमा जनमत नभट्क्योस् भनेर निकै ठुलो मेहनत गरिरहेका छन्। अहिले अमेरिकन शासकहरू, युरोपियन शासकहरू सबै बोलेका छन् बस्नको निम्ति, किन पुटिनको अन्तर्वार्ताले यिनको ढाडै भाँचिदिएको छ, किन यिनले जे बोलिरहेका थिए त्यसको वास्तविक ग्राउन्ड थिएन, सत्य तथ्य केही पनि थिएन। उही सत्य लुक्दैन झुटो टिक्दैन भने चाहिँ एक दिन यो नाङ्गिनु नै थियो। पुटिनको एउटा अन्तर्वार्ताले यिनको ढाडै भाँचिदिएको छ। यही बिचमा अर्को अप्रत्याशित, उनले थेग्न नसक्ने, बेहोर्न नसक्ने अर्को एउटा समाचार बाहिर आयो। मैले आज यही उठाउन खोजिरहेको छु। अमेरिकाको राष्ट्रपति चुनावका एकजना प्रत्याशी डोनाल्ड ट्रम्पले क्यारोलिना राज्यको एउटा सभामा एउटा कुरा बोले। उनले बोले, हिजो मात्रै बोले। हिजो के बोले भन्छ भने, उनी सत्तामा आए भने नेटोसँग सम्बद्ध देशहरूमाथि आक्रमण गर्न हैन रुसलाई भन्ने छन्, अथवा नेटोसँग आबद्ध जो देशहरू छन् नि तिनमाथि हमला गर्न रुसलाई उनले प्रोत्साहित गर्नेछन्। ट्रम्पले यो भाषण गरे। के कारणले? कारण यिनले मामुली देखाछन्, भित्र अरू जेसुकै होस् त नेटोको निम्ति जुन पैसा जम्मा गरिन्छ नि त्यसको अनुपातलाई लिएर ट्रम्पको पहिलेदेखि विरोध छ। ट्रम्पको बारम्बार भनाइ के छ भन्छ भने, हामीले यत्रो अमेरिकनहरूले तिरेको यत्रो पैसा कर हैन अर्काको सुरक्षाको निम्ति हामीले संसारभरि चाहिँ छरेर बसेका छौँ, आफ्नो सेना लगेर आएका छौँ, उनको सुरक्षाको निम्ति आफ्नो सेना संसारभरि छरेका छौँ, आफ्नो नागरिकले तिरेको कर हामीले खर्च गरिरहेछौँ। तर हामीमाथि कतैबाट आक्रमण भयो भने हैन जसको हामीले सुरक्षाको ठेक्का लिएका छौँ त्यो देश लड्न यहाँ आउने छैन। हामीमाथि कसैले हमला गर्यो भने हाम्रो सुरक्षाको निम्ति यहाँ कोही पनि आउने छैन। उनले एकपटक त्यो बेला भनेका थिए, अमेरिकामाथि आक्रमण भयो भने कहीँबाट जापान आउँदैन हैन, जापानिजहरू सोनी टेलिभिजनमा हेर्छन्, समाचार हेरेर बस्छन्। त हामीले जापानको सुरक्षाको ठेक्का लिएर यत्रो खर्च गरिरहेका छौँ, त्यत्रो सेना राखिरहेका छौँ हैन। उनको अर्को चाहिँ आप्रवासनको नीतिको विरुद्धमा विरोध छ। त उनीले पहिले पनि 4-5 वटा सम्झौताबाट हात झिकेका थिए। केही युरोपियन युनियनसँग भएका व्यापार सम्झौता थियो एउटा, युनेस्कोबाट उनी पछि हटेका थिए, फिर्ता लिएका थिए हैन। इरानसँगको परमाणु एउटा सम्झौता थियो 2015 भएको, त्यहाँबाट हात झिकेका थिए। अब यस्तै 5वटा सम्झौता रद्द गरेका थिए। उनले त्यो बेला पनि भनेका थिए नेटोबाट अमेरिका निस्कन्छ हैन, के को निम्ति? अमेरिकाले आफूलाई बनाउने हो, आफ्नो सुरक्षा गर्न अमेरिका सक्षम छ, अर्को ठेक्का हामी लिँदैनौँ, त्यस कारणले नेटोबाट अमेरिका निस्कन्छ भनेका थिए। उनले हिजो यो कुरो फेरि दोहोऱ्याए, 11 फरवरीका दिन उनले चाहिँ फेरि दोहोऱ्याए। अहिले भुइँचालो गएको छ। भुइँचालो कस्तो गयो भन्छ भने त्यसको निन्दा अहिले सबैतिर गरिरहेछन् साम्राज्यवादीहरू, जस्तो डेमोक्रेटहरूले त गर्ने नै भए, अमेरिकाका डेमोक्रेटहरूले गर्ने नै भए। अब माफिया सञ्जाल, अहिले बाइडेनको सत्तालाई समर्थन गर्ने माफिया सञ्जालले पनि गर्ने नै भयो हैन, CIA टाइपका आतङ्कवादी सङ्गठनले गर्ने नै भए, युरोपियन युनियन, युरोपियन कमिसन, फ्रान्सका प्रतिनिधि, राज्यका प्रतिनिधि, जर्मन प्रतिनिधि, पोल्यान्ड पनि बोल्यो, बाल्टिक देशहरू बोले, सबैले ट्रम्पको निन्दा गरिरहेका छन् र भयभीत छन्। यद्यपि युरोपमा अलि पहिलेदेखि एउटा बहस भइरहेछ हैन। पहिलो कुरो त अमेरिका नै हाम्रो निम्ति अविश्वसनीय भइसक्यो। अमेरिकाको भरमा अब सबै कुरा अगाडि लान सकिँदैन। हाम्रो आफ्नो अर्थतन्त्र, आफ्नो सुरक्षा प्रणाली, आफ्नो विदेश नीति सबै आफ्नो हुनुपर्छ। यो युरोपियनहरूले अलि पहिलेदेखि उठाउन सुरु गरिसकेका छन्। अस्ति भर्खरै पनि अब सुरक्षाको निम्ति अमेरिकामाथि निर्भर हुँदो हुँदैन भनेर फेरि बहस चाहिँ सुरु भएको थियो 10-15 दिन अगाडि।
त्यसमा पनि के भयो भन्छ अब ट्रम्प आएपछि त हुने नै भयो। त्यही भएर युरोपियनहरू अमेरिकी चुनावभन्दा अगाडि नै आफूलाई व्यवस्थित गर्नुको निम्ति मरिमेटेर लागिरहेछन् अहिले। किन ट्रम्प आयो भने नेटो पनि विघटन हुन्छ। अब ट्रम्पकै कारणले युक्रेनलाई दिने सहयोग रोका त भएकै छ, अहिलेसम्म ब्लक छ, पारित हुन सकिरहेको छैन, हुने सम्भावना पनि छैन। भनेपछि विदेश मामिला, विदेश नीतिमा ठुलो उथलपुथल हुँदैछ ट्रम्पको विजयपछि, हैन। यदि डेमोक्रेटहरू उनलाई जेल हालेर चुनावै उठ्न नदिने षड्यन्त्रमा सफल भएनन् भने अब त्यसरी गरे भने पनि अमेरिकामा गृहयुद्ध हुने सम्भावना छ, हैन। रिपब्लिकनहरूले धम्की दिइरहेछन्। नाङ्गो रूपमा एउटा प्रतिशोध, राजनीतिक प्रतिशोधको रूपमा त्यो ढङ्गले निर्णय भयो भने गृहयुद्ध हुन सक्छ। ट्रम्पलाई जेल हाले पनि गृहयुद्ध हुने, हैन, नहाले उनले चुनाव जित्छन्, बाइडेनभन्दा उनी धेरै अगाडि छन्, चुनाव जिते नेटो चकनाचुर हुने। अब यो ठुलो सङ्कटको बिचमा उनीहरूले गुज्रिरहेछन्, अहिले उनीहरूले चाहिँ गुज्रिरहेछन्। र अब यसको चाहिँ साङ्केतिक धेरै अर्थ हुन सक्छन्, हैन। अहिले त्यतातिर नजाउँ। जस्तो उनले त्यो रूपमा के के भन्न खोज्या हो, जस्तो उनले जिते भने नेटोका देशहरूमाथि हमला गर्न अथवा रुसले जे गर्न चाहन्छ त्यसलाई प्रोत्साहन गर्छन् उनी, हैन। अब यो के भन्न खोजेको हो त्यो स्पष्ट छैन, कुन देशलाई हो, हैन, अब के को निम्ति हो त्यो चाहिँ प्रश्न छैन। तर त्यसले के बुझाउँछ भन्छ भने एउटा चाहिँ प्रश्न रूपमा बुझाउँछ, अमेरिका नेटोमा रहने छैन, हैन। नेटोमा नरहेपछि त नेटोका देशहरूमाथि रुसले जेसुकै गरोस्, अमेरिकाले के मतलब, ट्रम्पलाई के मतलब। त यो अवस्थाले पश्चिमा जगतमा ठुलो हल्ली खल्ली, ठुलो सनसनी र ठुलो आतङ्क चाहिँ एउटा लहर सुरु भएको छ र त्यसले निकै नराम्रोसँग ध्रुवीकरण सुरु गरेको छ अहिले। र दुईटा दुईटा परे मार, एउटा चाहिँ पुटिनको अन्तर्वार्ताले जो मार पर्यो त्यसले त डरलाग्दो ध्रुवीकरण पश्चिमी जगतमा ल्याएर आएको थियो। अहिले तपाईँ युट्युब र चाहिँ त्यो ट्विटर हेर्नुहोस्, जहाँ पुटिनका के अरे चाहिँ अन्तर्वार्ताहरू राखिएका छन्, तल प्रतिक्रिया हेर, लाखौँको प्रतिक्रिया छ। मलाई त लाग्छ 5% मान्छे पनि छैन अहिले अमेरिकनहरूको पक्षमा बोल्ने, कमेन्ट गर्ने 5% मान्छे छैन। त्यही अमेरिकाको मान्छे हो जसले पुटिनलाई अहिलेसम्म राक्षस भन्थ्यो, हैन, उनको मिडिया प्रोपगन्डा सुनेर अथवा अर्को पक्षको कुरा सुन्न नपाएर जे धारणा बनाथे, 95% मान्छेहरूले पुटिनको समर्थन गरिरहेका छन्, पुटिनको देवत्वकरण गरिरहेका छन्, बाइडेनलाई चाहिँ हास्यको पात्रको रूपमा कमेन्ट गरिरहेछन्, हैन। धेरैले भन्छ, धेरैले कमेन्ट हेरेँ मैले प्रतिक्रिया, हैन। अब बाइडेन पुटिन, पुटिन बाइडेन चाहिँ मिश्रको राष्ट्रपतिलाई मेक्सिको भन्ने मान्छे, हैन, हिलारी क्लिन्टनलाई त्यस्तै गाली छ। माने त्यसमा ट्रम्पको यो भनाइले अर्को झट्का दियो यिनीहरूलाई। त अमेरिकन जनमत विभाजन गर्न पनि यसले अब ठुलो काम गर्दैछ। ट्रम्पको यो भनाइले ठुलो काम गर्दैछ। ट्रम्पले चुनाव जितेनन् भने एउटा त भयो के त, अब एउटा निश्चित कुरा के भयो हुन्छ भने नेटोलाई लिएर, रुसलाई लिएर अथवा अमेरिकन नीतिलाई लिएर अमेरिकी जनमत र युरोपियन जनमत ठुलो विभाजन आइसकेको छ। अब यसलाई चाहिँ उनीहरूले पाट्न सक्दैनन्। ट्रम्पले नजितुन् तर यो विभाजन र ध्रुवीकरणलाई अब चाहिँ पाट्न सक्दैनन्। यही बिचमा के अरे पुटिनको अन्तर्वार्तापछि मैले एउटा फ्रेन्च राजनीतिज्ञ पेट्रियोट भन्ने दलका नेता हुने नै अध्यक्ष हुन्, उनले एउटा पेट्रियोट पार्टीका फ्लोरियन फिलिपोट उनको एउटा भनाइ आएको छ बाहिर, world of NATO supporters crumbling, they are ready for all out war. पुटिनको अन्तर्वार्ताले नाटो समर्थक कित्ता एकदम भत्किरहेछ, तितर बितर भइरहेछ, छिन्न भिन्न भइरहेछ। मैले अन्तर्वार्ताले त्यति असर गर्यो, हैन। उनले यति कुरा सुने, यस्ता कुरा सुने कि जो उनले कल्पनै गरेका थिएन, पश्चिमी जगतको मान्छेले कल्पनै गरेका थिएन। उसलाई मात्रै के भनिएको थियो भन्छ भने पुटिन भनेको राक्षस हो, हैन, पुटिनले युक्रेनको सार्वभौम सत्तामाथि हमला गर्यो र युक्रेन खाएर उसले युरोपमाथि आक्रमण गर्ने र रुसी साम्राज्य विस्तार गर्ने चाहिँ सपना देखेको छ, योजना बनाएको छ र उसले कुनै पनि बेला नेटो देशमाथि हमला गर्न सक्छ। बस उनले चाहिँ स्थापित गर्न खोजेको कथन यति थियो, यति थियो, उनले सुनेको यति थियो। तर पुटिनको जो अन्तर्वार्ता सुने नि, उनीहरू पश्चिमी जगतको मान्छे अचम्म भएको छ। किन भन्छ भने सारा रसियन मिडिया प्रतिबन्धित छ पश्चिमी जगतमा, पढ्न दिँदैनन्, काहीँ पनि पढ्न दिँदैनन्। बाँकी समाचार जो पत्रहरू हुन् सबै उनका हुन्, उनले एकरो रूपमा दिइरहेछन्, बनाउ चाहिँ समाचार दिइरहेछन्। यसले चाहिँ उनलाई सिद्ध्यायो। त्यस कारणले अल आउट वार, नेटोका देशहरू पूर्ण युद्धमा जानुको विकल्प छैन अब रोक्ने हो भने, नत्र उनीहरू त्यसै भत्किन थाले। त्यही अन्तर्वार्ताले नै भत्काइदिइसक्यो सबै नेटो शिविर, होइन। अब अल आउट वारमा जानुको विकल्प छैन, उनीहरू त्यो दिशातिर जान सक्छन् अब, उनको अनुमान हो यो। अनि यही दुईटा समाचारका बिचमा यस्तो भए माने पश्चिमी सत्ता शासक यति यति कायर छ भन्ने कुरा देखाउँछ यसले। यति भयभीत हुँदै गए कि यति भयभीत, त्यसको एउटा असर फ्रान्समा देखियो अहिले, होइन। जस्तो पुटिनको अन्तर्वार्ता, त्यसपछि ट्रम्पको यो भनाइ हुनसक्छ, ट्रम्प र पुटिनले सल्लाह पो गरेका छन् कि यिनलाई त्यो पर्यो होला, होइन। अमेरिकामा पुटिन राष्ट्रपति हुने सम्भावना छ। अब पुटिन र चाहिँ उसले एक त पुटिन र ऊ मिलेका छन् भन्ने यिनले पहिलेदेखि आरोप लगाएका छन् र 2016 को अमेरिकन चुनावमा रुसी हस्तक्षेपको कारणले पुटिनले जित्या हो भने यिनले पहिले नै आरोप लगाएका हुन्। त्यसकारणले त्यही डरले, ट्रम्प बोलेपछि त्यही डरले हुनसक्छ फ्रान्सका राष्ट्रपति 12 तारिकमा चाहिँ युक्रेन जाने कुरा थियो दोस्रो पटक, उनले युक्रेन भ्रमण रद्द गरे सुरक्षाको कारण देखाएर। सुरक्षाको कारण। अहिलेसम्म त पश्चिमा साम्राज्यवादीहरू बेरोकटोक सबै आउन जाने गरिरहेछन्, कहिले कहाँको कहिले कहाँको कहिले कहाँको गइरहेछन्, रुसले के गरे पनि छैन, होइन। तर अहिले सुरक्षाको कारण देखाएर म्याक्रोनको भ्रमण स्थगित किन भयो? कारण छ सुरक्षा। आरटीमा समाचार आएछ, Macron scraps Ukraine visit due to security issue. सुरक्षाको कुराले गर्दाखेरि म्याक्रोनले युक्रेन भ्रमण चाहिँ रद्द गरे, अन्तिम अवस्थामा आएर चाहिँ युक्रेन भ्रमण रद्द गरे। अब यो हाल छ पश्चिमाहरूको अहिले, यो स्थितिबाट गइरहेछन्। यसले देखाउँछ परिणाम आउन समय लाग्ला अथवा चाहिँ परिणाम मान्छेले अनुमान गरेभन्दा चाहिँ ठुलो देखेला, भोलि देखेला, आफ्नो ठाउँमा छ। तर एउटा चिज स्थापित के भयो भन्छ भने पश्चिमी जगत चाहिँ ढल्यो, पश्चिमी जगत ढल्यो, होइन। अब उनीहरू हिजोको जस्तो एक ठाउँमा आउनु पनि अब सम्भव छैन। जनमत पनि विभाजित भयो, दोस्रो ठुलो धक्का उनीहरूलाई अहिले पुटिनको अन्तर्वार्ता र यो ट्रम्पको आक्रमणले जनमत पनि नराम्रोसँग विभाजित भयो र यिनीहरू तितर बितर हुने स्थिति आयो। तितर बितर त हुँदै नै थिए युक्रेन द्वन्द्वपछि, त्यसमा पनि चाहिँ थप्यो, होइन। त्यसमा दुईटा चिजले मलजल गर्यो। जस्तो पश्चिमा जगततिर जो मान्छेहरू आपराधिक नियतका थिएनन् उनको मनोबल कहाँ कहाँ केले उठायो भन्छ भने एउटा त पुटिनसँग अन्तर्वार्ता लिने अमेरिकन पत्रकार, चर्चित पत्रकार टकर कार्लसन भए। दोस्रो चाहिँ अहिले डोनाल्ड ट्रम्पको चाहिँ भनाइ, उनी पनि अमेरिकन परे, होइन। पश्चिमी जगतका दुईटा व्यक्तिले पश्चिमी जनमतलाई कित्ता बदल्नको निम्ति ठुलो भूमिका खेल्ने, कित्ता बदल्न, सोच बदल्न र आफ्नो दृष्टिकोण बदल्न, हेराइ बुझाइ बदल्नको निम्ति ठुलो भूमिका खेल्दै र यो बढ्दै जान्छ। किन भन्छ भने उनीहरू सङ्कटको घेराबन्दीमा परिसकेका छन्। अब पश्चिमाहरू सङ्कटको चक्रव्यूहमा उनी परिसकेका छन्। अब एकचोटि सङ्कटको चक्रव्यूहमा फस्यो र लखेटिन सुरु गर्यो भने त्यो सम्हालिन झन्डै झन्डै असम्भवै हुन्छ, होइन। जस्तो ओह्रालो लागेको मृग भन्छन् नि, होइन, ओह्रालो लागेको चिजलाई कसैलाई पनि माथिबाट कसैले लखेट्यो भने त्यो फर्केर अब काउन्टर गर्ने र फेरि माथि चढ्ने भन्ने कुरा झन्डै असम्भवै कुरा हो। यो अवस्थामा पश्चिमी कित्ता छ, ओह्रालो लाग्यो, अब चाहिँ तपाईँको फर्कन सक्ने सम्भावना एकदमै कम हुँदै गएको छ। र बरु के भएको छ भन्छ भने जति सङ्कटमा फस्दैछन् आक्रमण त्यति बढ्दै गएको छ र त्यही भित्रैबाट बढिरहेछ, पश्चिमा जगतबाट बढिरहेछ। यो एउटा उनको विनाशको मलाई लाग्छ यो चाहिँ साह्रै ठुलो सङ्कट, भरि इतिहासमा यिनले कहिल्यै कल्पना नगरेको एउटा सङ्कटमा जो यिनी फसे, यो यिनको पूर्ण विनाशको सङ्कट हो, यिनको विध्वंसको सङ्कट हो। मलाई त लाग्छ यिनले जति अपराध गरे संसारमा आजसम्म, जति अपराध गरे, जति अत्याचार गरे, यिनलाई कसैले चाहिँ हान्नु पर्दैन, कसैले आक्रमण गर्नु पर्दैन, यिनीहरू आफै सिद्धिन्छन्, यिनीहरू आफै सिद्धिन्छन् हैन। जस्तो अहिले नेपालका यिनी भाडाका अपराधी छन् नि, डरले थुरथुर, अब चाहिँ कतिखेर मान्छेले चाहिँ नेपालीले कानेर मारिदिने हो भने डरले थुरथुर भइरहेछन् नि। हो यही अवस्थाबाट पश्चिमा शासकहरू गुज्रिरहेछ, नवोदारवादी कित्ता गुज्रिरहेछ। अर्को एउटा समाचार आछ, पुटिनको अन्तर्वार्ताले रे त्यो डाभोसमा जम्मा हुने जो माफिया खरबपतिहरूको एउटा अभिजातहरूको नवोदार अभिजातको कित्ता थियो नि, त्यसमा ठुलो भय र त्रास पैदा भएको छ भनेर चाहिँ एउटा समाचार आएको छ। ग्लोबलिस्टहरूको भनेको छ, ग्लोबलिस्टहरूको डाभोसमा जम्मा हुने ग्लोबलिस्टहरूको कित्तामा ठुलो चाहिँ त्रास र एउटा भयको वातावरण पैदा भइरहेछ पुटिनको अन्तर्वार्ताको कारणले। किन बेकुफ बनाइरहेको थियो उनले त, कहिले कोरोना ल्याउने, कहिले के ल्याउने, संसारलाई मार्ने, लुट्ने, खाने, अपराध गर्दै गर्दै आएको थिए। उनको सबैको साम्राज्य अब चकनाचुर हुने बेला आयो। र मलाई लाग्छ ट्रम्पको अभिव्यक्ति पनि जो संसार बदलिँदै गएको छ त्यसले काहीँ न काहीँ उनलाई दबाब दिइरहेछ, एउटा सोच विकास गर्नुको निम्ति दबाब दिइरहेछ। यद्यपि उनी पनि साम्राज्यवादी हुन् होइन, अब उनी आए संसार शान्त हुन्छ भन्ने कुरा होइन, होइन, मैले त्यो भन्न खोजे पनि होइन। तर पनि जो अन्तर्विरोध पैदा भयो नि, उनको शिविरबाट अन्तर्विरोध पैदा भयो शिविरभित्र, त्यसको निम्ति उनले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। किन ट्रम्प भनेको अब एउटा व्यक्ति मात्रै रहेको छैन, त्यो एउटा अमेरिकाको एउटा थर्ड विचार बनिसकेको छ होइन। जस्तो उनीहरूले मागा विचार भन्छ, मेक अमेरिका ग्रेट अगेन, मागा विचार भन्छन्, एउटा विचारको रूपमा परिणत भइसकेको छ। विचार भने अझै शक्ति हो, त्यसलाई हराउन असम्भव जस्तै हुन्छ। जस्तो अहिले हमास त्यही भयो, धेरैको विश्लेषण छैन अहिले पश्चिमाहरूको विश्लेषण, हमासलाई इजरायलले हराउन सक्दैन। किन हमास भनेको आइडियोलोजी हो, विचार हो होइन, त्यो फिलिस्टिनहरूको सपना हो, त्यो आइडियोलोजी मर्दैन, मान्छे पो मर्ने त। जब त्यो मान्छे विचारमा परिणत भइसक्छ अथवा कुनै सङ्गठन विचारमा परिणत भइसक्छ, त्यो भित्रका मान्छे मर्लान् त विचारलाई बोक्ने ताती त्यहाँ आइराख्छ, मान्छे जम्मा भइराख्छ। त्यस कारणले विचारलाई परास्त गर्न सकिन्न। त्यही हो, ट्रम्प पनि अमेरिकाको विचार हो, त्यसलाई अब पराजित गर्न सम्भव छैन अमेरिकाभित्र, त्यसले असर पार्छ र ठुलो चाहिँ विग्रह ल्याउँछ। अमेरिकामा यही भइरहेको छ। यो मलाई लाग्छ ट्रम्पको यो अभिव्यक्ति पुटिनको अन्तर्वार्ता आएपछिको जो जनमत उनले देखे विश्वभरि, विशेष गरेर पश्चिमा जगतमा जो जनमत देखे, त्यसैबाट उनी उत्साहित भएको हुनुपर्छ। किन अब यो जो सत्तामा छन् नि अहिले पश्चिमा अमेरिका र युरोपमा जो सत्तामा छन्, जो ट्रम्पका विरोधीहरू, अब यिनको पक्षमा जनमत छैन अथवा यिनले बोकेको नीतिको पक्षमा जनमत छैन भन्ने सायद त्यो पुटिनको अन्तर्वार्तापछि उनले देखे सारा होइन, त्यसपछि त्यसले उनलाई उत्प्रेरित पनि गर्यो होला। उनले नेटोको विरुद्धमा विष वमन गरे र मलाई लाग्छ उनको पहिलो हमला, दुईटा हमला, एउटा त युरोपियनसँग भएको सम्बन्ध सबै कटाउने, नेटोको नाममा अमेरिकन सेना जहाँ बसेका छन् सबै खिच्ने, सबै ठाउँबाट खिच्ने, र दोस्रो मेक्सिकोसँगको सिमाना बन्द गर्ने, आप्रवासीहरू रोक्ने। यही दुईटा मुद्दामा उनीहरू केन्द्रित हुन्छन्। यसले नै ठुलो विग्रह ल्याउँछ। यो नवोदारवादी किताब जो ग्लोबलिस्टमा अहिले सत्तामा भएका यिनीसँग यही दुईटा किताबले, यही दुईटा मुद्दाले ठुलो विभाजन ल्याउँदैछ। र हेरौँ, केही दिन हेरौँ, र एउटा पाप धुरीबाट कराउँछ। हाम्रो उखान छ, हामी बोल्ने एउटा उखान छ, पाप धुरीबाट कराउँछ भन्ने एउटा उखान छ। र अमेरिकनहरूले जति पाप गरे त्यो उनकै धुरीबाट कराउँदैछ, कराउने नै छ, र त्यही पापले उनको विनाश गर्नेछ, उनको पूर्ण पतनको बिन्दुसम्म उनीहरूलाई पुर्याउनेछ। यसमा अब कुनै पनि शङ्का छैन।